यूहन्नाको किताब 3 अध्यायको 16 मा लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो। तपाईँलाई अनि मलाई परमेश्वरले निस्वार्थ प्रेम, कुनै पनि तपाईँको आकर्षणमा भर नपरेर तपाईँसँग छ कि छैन त्यो नहेरिकन नै परमेश्वरले तपाईँलाई निस्वार्थ प्रेम गर्नुभएको छ। उहाँ तपाईँलाई औधी माया गर्नुहुन्छ। मैले तपाईँलाई 4 प्रकारको प्रेमको बारेमा बताएँ। 3 प्रकारको प्रेम जो हामीले मान्छेले एकअर्कामा चलाउँछौँ, तर चौथो प्रेम चाहिँ मान्छेले चलाउन सक्दैन। यो चौथो प्रेम चाहिँ परमेश्वरले मान्छेमाथि चलाउने हो, परमेश्वरले मान्छेलाई गर्ने हो। अनि तपाईँलाई परमेश्वरले औधी धेरै माया गर्नुहुन्छ, तपाईँलाई धेरै वास्ता गर्नुहुन्छ, तपाईँलाई चाहिँ उहाँले आफ्नो उद्धारमा अनि स्वर्ग देशमा लान चाहनुहुन्छ। अनि त्यसको लागि तपाईँले परमेश्वरको अगापे प्रेम, परमेश्वरको निस्वार्थ प्रेम, परमेश्वरको उहाँको निर्णयमा आधारित भएको प्रेममा विश्वास गर्नुपर्छ, उहाँसँग नजिकता हुनुपर्छ। अनि परमेश्वरले तपाईँलाई अगापे प्रेमको रहस्य बताउनुहुनेछ। अनि परमेश्वरले तपाईँलाई आफ्नो वास्तविक प्रेमको गहिराईलाई बताउनुहुनेछ। यो संसारको प्रेम भावनामा छ, यो संसारको प्रेम फिलिङ्समा आधारित छ। यो संसारको प्रेम तपाईँसँग कति छ, तपाईँ को हुनुहुन्छ, तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ उसँग, त्यसमा आधारित छ। तर परमेश्वरको प्रेम तपाईँको व्यवहारमा होइन, तपाईँसँग छ कि छैन त्यसमा होइन, तपाईँको रङमा होइन, तपाईँको जातमा होइन, तर परमेश्वरको प्रेम तपाईँ उहाँको हातको सृष्टि हो, तपाईँ उहाँले बनाएको व्यक्ति हो, अनि त्यसमा आधारित हुन्छ। अनि परमेश्वरले तपाईँलाई आफ्नो प्रेम, उहाँको अगापे प्रेम देखाउनुहुनेछ।